नमस्कार, बिहान 10 बजेको माउन्टेन खबरमा स्वागत छ। म नवरती नेपाली। हरेक कोणबाट सुशासन माउन्टेन एफएमको अभियान निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज सिमाराबाट सुन्दै हुनुहुन्छ। साथै तपाईँले हामीलाई रेडियो कर्णाली एफएम 105.2 मेगाहर्जको ब्यान्ड, रेडियो कर्णालीको फेसबुक पेज र हाम्रो पात्रोबाट संसारभर सुन्न सक्नुहुन्छ। माउन्टेन खबरको सुरुमा मुख्य मुख्य खबरका शीर्षकहरू। छोराको होस्टेलमा हत्याको खबर सुनेर घरमा आमाको मृत्यु, वाम एकताको राग, आफ्नै घरमा नेतृत्वको दाग, सञ्चालनमा आउँदै 10 प्रसारण लाइन। केन्द्रीय सदस्यहरूलाई रविको निर्देशन, बितेको 35 वर्षको हिसाब गर्ने होइन, अबको 35 वर्षको योजना ल्याउन अनुरोध, धितोपत्र बोर्डको ध्यान दोस्रो बजारमै। जुम्लाका बगैँचामा पुगेर स्याउ किन्दै चन्द्रनाथ बहुउद्देश्य सहकारी 3 लाख किलो जुम्लाको स्याउ बजार पठाउने लक्ष्य। र एआईको प्रयोग गरेर विमानको उडानलाई सहज बनाउने वैज्ञानिकहरूको प्रयास। टप एन्ड T20 श्रृङ्खलामा नेपाल एले आज हर्बर्ट हरिकेन्स एकेडेमीसँग खेल्दै।
खै रिपोर्ट पनि दिनुहोस् त। रिपोर्ट ठिक छ। तपाईँको यो पहिलो गर्भजाँच भएकाले आफ्नो र गर्भमा रहेको शिशुको सुस्वास्थ्यको लागि धेरै कुरामा ध्यान दिन जरुरी छ। जस्तै कम्तीमा तोकिएको 8 पटक चाहिँ गर्भजाँच गराउने।
कहिले कहिले गराउने नि?
पहिलो जाँच गर्भवती भएको थाहा पाउन साथ वा गर्भवती भएको 12 हप्तासम्म, अनि दोस्रो जाँच 16 हप्तासम्म, तेस्रो चाहिँ 20 देखि 24 हप्तामा, चौथो जाँच 28 हप्तामा, पाँचौं जाँच 32 हप्तामा, छैठौं जाँच 34 हप्तामा, सातौं जाँच 36 हप्तामा र आठौं जाँच चाहिँ 38 देखि 40 हप्तामा।
ए, अनि अरू के के कुरामा ध्यान दिनुपर्छ सिस्टर?
ल सुन्नुहोस्, टिटी खोप लगाउन, जुकाको औषधि र आइरन चक्की खाने, साबिकको भन्दा थप एक पटक सन्तुलित र पोषिलो खाना खाने, आराम गर्ने, धुम्रपान मद्यपान जस्ता कुनै पनि कुरा नगर्ने र कुनै समस्या देखा परेमा तुरुन्तै स्वास्थ्य संस्था जानुपर्छ नि।
आमा र गर्भमा रहेको शिशुको स्वास्थ्य सुरक्षाको लागि कम्तीमा 8 पटक गर्भजाँच गराउँ।
नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र वान हार्ट वर्ल्ड वाइडको प्रस्तुति।
अब खबर विस्तारमा। एकै घटनाले परिवारको संसार उजाडिएको छ। काठमाडौँको शङ्खमूल स्थित एउटा होस्टेलमा 22 वर्षीय बसन्त कालाथोकीको चक्कु प्रहारबाट हत्या भएको खबरले परिवार शोकमा डुबेको केही घण्टामै अर्को दुःखद घटना भएको हो। छोराको मृत्युको पीडा सहन नसक्नु भएकी उहाँकी 38 वर्षीय आमा पनि दाङ स्थित आफ्नै घरमा मृत भेटिनु भएको छ। वैदेशिक रोजगारीका क्रममा मलेसिया रहेका रोमहर्ष छोरा र श्रीमतीको मृत्युको खबर पुगेपछि नेपाल फर्कँदै हुनुहुन्छ। मृतक कालाथोकी घोराही उपमहानगरपालिका 17 का स्थानीय हुनुहुन्छ। उहाँको मृत्युको खबर सुनेपछि 38 वर्षीय आमा बिनाको पनि मृत्यु भएको बताइएको छ। उहाँ शनिबार दिउँसो घरमै मृत भेटिनु भएको थियो। प्रहरीका अनुसार छोराको मृत्युको पीडा सहन नसकेपछि बिनाको मृत्यु भएको प्रारम्भिक रिपोर्टमा उल्लेख छ। होस्टेलमा हत्या गरिएका बसन्तकी आमाको पनि मृत्यु भएको खबर हामीले थाहा पायौँ। अत्यन्तै दुर्भाग्यपूर्ण घटना हुन पुग्यो। काठमाडौँ परिसरका प्रवक्ता गेएसपी दानबहादुर थापाले भन्नुभयो, बसन्तको मृत्युको खबर होस्टेलभित्रै मान्छेले आमालाई सुनाएका रहेछन्। यस्तो संवेदनशील घटनामा अलि सचेत हुनुपर्ने थियो। अहिलेसम्म उपलब्ध सूचनाका आधारमा प्रहरीले शङ्खमूल स्थित भ्याली बोइज होस्टेलमा भएको हत्या क्षणिक उत्तेजनाको परिणाम रहेको बताएको छ। नेपालको कम्युनिस्ट आन्दोलन कमजोर र रक्षात्मक अवस्थामा पुगेको स्वीकार गर्दै वाम एकताको बहस फेरि तीव्र बनेको छ। तर विडम्बना के छ भने एकताको आवश्यकता औल्याइरहेका प्रमुख कम्युनिस्ट दलहरू आफै भने नेतृत्व पुस्तान्तरण, सङ्गठन र कार्यशैलीको विवादमा अल्झिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा पुगेको स्वीकार गर्दै सत्ता केन्द्रित राजनीतिभन्दा माथि उठ्नुपर्ने बताउनु भएको छ। प्रचण्डका अनुसार सरकार निर्माण र परिवर्तनमा मात्र केन्द्रित हुँदा आन्दोलन कमजोर बनेको हो। अब उत्पीडन वर्ग, जातीय क्षेत्र, समुदाय र श्रमजीवी जनताको मुद्दामा आधारित आन्दोलन मार्फत कम्युनिस्ट शक्तिलाई पुनर्गठित गर्नुपर्ने उहाँको भनाइ छ। सहकार्यको उद्देश्य सरकारमा जानु मात्र होइन, आन्दोलनलाई बलियो बनाउनु पनि हो, प्रचण्डले भन्नुभएको छ। विगतमा एमाले सहित विभिन्न कम्युनिस्ट शक्तिबीच भएको सहकार्य र एकताबाट शिक्षा लिएर विगतका कमजोरी नदोहोर्याउने गरी अघि बढ्नुपर्ने उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रसारण प्रणालीको मेरुदण्ड मानिने 400 केबीको हेटौँडा ढल्केबगर सहित 10 प्रसारण लाइन सञ्चालनमा आउने भएको छ। चालु आर्थिक वर्ष 2083-84 मा सञ्चालनमा आउने प्रसारण लाइनमा नेपाल भारत दोस्रो अन्तर्देशीय प्रसारण लाइन 400 केबीकै न्यू बुटोल गोरखपुर पनि रहेको छ। नेपाल विद्युत प्राधिकरणबाट प्राप्त एक तथ्याङ्क अनुसार प्राधिकरण अन्तर्गत अघि बढेका विभिन्न प्रसारण लाइनमध्ये 10 परियोजनाको निर्माण चालु आवामै सकिने अनुमान गरिएको हो। अहिले विभिन्न क्षमताका 95वटा प्रसारण लाइन सञ्चालनमा रहेको प्राधिकरणको भनाइ छ। मन्त्री, सांसद र पार्टीकै नेताहरूकै कतिपय गतिविधि र अभिव्यक्तिमा असन्तुष्ट सत्तारूढ रासोपा सभापति रवि लामिछानेले जनअपेक्षा अनुसार काम गर्न सिद्धान्तनिष्ठ राजनीतिक प्रतिबद्धता आत्मसात गर्न केन्द्रीय सदस्यहरूलाई निर्देशन दिनुभएको छ। नवनिर्वाचित केन्द्रीय सदस्यका लागि रासोपाले आयोजना गरेको 2 दिने प्रशिक्षणको समापनमा आइतबार सम्बोधन गर्दै लामिछानेले पार्टी नीति र नेतृत्वका लागि प्रतिबद्ध भएर लाग्न निर्देशन दिनुभएको हो। साथै उहाँले देशको भविष्य बदल्ने नेता बन्न पनि सुझाव दिनुभएको छ। सभापति लामिछानेले क्षमता, विज्ञता र योग्यताले मात्र नभई सफल राजनीतिज्ञ हुन त्यही स्तरको राजनीतिक प्रतिबद्धताको खाँचो रहेको बताउनु भएको छ। साधारण सेयर आइपिओ निष्कासनको स्वीकृति प्रक्रिया लामो समयदेखि रोकिएको छ। उद्योग, जलविद्युत आयोजना तथा अन्य उत्पादनमूलक क्षेत्रमा पुँजी जुटाउने प्राथमिक पुँजी बजार ठप्प नै छ। नेपाल धितोपत्र बोर्ड सेबीले भने दोस्रो बजारलाई प्राथमिकतामा राखेको देखिन्छ। प्राथमिक बजार मार्फत कम्पनीहरूले सर्वसाधारणबाट पुँजी जुटाएर नयाँ आयोजना, उद्योग तथा व्यवसाय विस्तारमा लगानी गर्छन्। यसबाट अर्थतन्त्रमा नयाँ पुँजी निर्माण हुन्छ। तर अहिले दर्जनौं कम्पनीको आइपिओ निष्कासन स्वीकृतिको प्रक्रियामा अड्किँदा प्राथमिक बजारबाट नयाँ पुँजी परिचालन हुने प्रक्रिया नै प्रभावित भएको छ। प्रमुख प्रतिपक्षी दल कंग्रेसको आधिकारिकता विवाद सम्बन्धी पूर्ववत फैसलामा सर्वोच्च अदालतले निष्ठा प्रदान गरेपछि अन्तिम किनारा नलाग्दासम्म महाधिवेशन प्रक्रिया अघि बढाउन राजनीति र प्राविधिक चुनौती देखिएका छन्। यस अवस्थामा मङ्सिरभित्र महाधिवेशन गर्नै पर्ने पार्टी विधानको बाध्यता सम्बोधन नहुने र त्यसले पार्टीकै वैधानिकतामाथि प्रश्न उठ्ने सम्भावित जोखिममा छ। संविधान र राजनीतिक दल सम्बन्धी ऐनले 6 महिना म्याद थप्न सक्ने सुविधा दिए पनि यसको प्रयोगलाई लिएर पार्टीका दुवै पक्ष मात्र होइन, कानुनीविद पनि विभाजित भएका छन्। 5 वर्षभित्र महाधिवेशन गरिसक्नुपर्ने कंग्रेसको विधानको बाध्यात्मक अवस्था छ। 14औं महाधिवेशनको कार्यतालिका अनुसार आगामी मङ्सिरभित्र 15औं महाधिवेशन सम्पन्न गरिसक्नुपर्ने कंग्रेसको बाध्यता रहेको छ। देशका केही प्रदेशका एक दुई स्थानमा आज भारी वर्षाको सम्भावना छ। आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पूर्वानुमान रहेको जल तथा मौसम विज्ञान विभागले जानकारी दिएको छ। विभागका अनुसार दिउँसो देशभर साधारणतया बादल लाग्नेछ। हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। पहाडी भूभागका धेरै स्थानमा मध्यमसम्म वर्षाको सम्भावना छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थानमा तथा मधेसका धेरै स्थानमा मध्यमसम्म वर्षाको सम्भावना छ। कोशी प्रदेशको तराई भूभागका थोरै स्थानमा मेघगर्जनसहित चट्याङको सम्भावना रहेको छ। विभागले राति देशभर साधारणतया बादल लाग्ने बताएको छ। देशका हिमाली भूभागका थोरै स्थानमा मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना रहेको छ। माउन्टेन खबरमा जुम्लाका बगैँचामा पुगेर स्याउ किन्दै चन्द्रनाथ बहुद्देश्य सहकारी 3 लाख किलो जुम्लाको स्याउ बजार पठाउने लक्ष्य लगायतका प्रदेश, स्थानीय, अन्तर्राष्ट्रिय खेल खबर अझ हामीसँग बाँकी नै छन्। निष्पक्ष समाचार र ताजा जानकारीका लागि माउन्टेन खबर सुन्दै गर्नुहोला।
तातोपानी गाउँपालिका 2 नम्बर वडा कार्यालय जुम्लाको सूचना। जुम्ला तातोपानी गाउँपालिका अन्तर्गत वडा नम्बर 2 मा रहेका सम्पूर्ण सामाजिक सुरक्षा लाभग्राहीहरूको आर्थिक वर्ष 2083-84 मा नवीकरण गरी भत्ता प्राप्त गर्नका लागि महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालयको चलानी नम्बर 670 मा नियमावली 2082 को नियम 9 बमोजिम 2083 साउन 1 गतेदेखि 2083 असोज 30 सम्म नवीकरण गर्ने भनिए तापनि यस पालिकाले त्रैमासिक भत्ता उपलब्ध गराउँदै आएको हुनाले भत्ता निकासा तथा वितरणमा ढिलाइ हुने भएकोले मिति 2083 साल साउन 1 गतेदेखि 2083 साल भदौ 30 गतेसम्म नवीकरण गर्न हुन जानकारी गरिन्छ। साथै नवीकरण गर्न आउँदा निम्न कागजपत्रहरू अनिवार्य रूपमा ल्याई स्वयं उपस्थितिका लागि यसै सूचना मार्फत जानकारी गर्दछौँ। ज्येष्ठ नागरिकको हकमा नेपाली नागरिकताको प्रतिलिपि, राष्ट्रिय परिचय पत्र र भत्ता कार्ड। एकल विधवा महिलाको हकमा नेपाली नागरिकता, राष्ट्रिय परिचय पत्र, भत्ता कार्ड र पतिको मृत्यु दर्ता। बालबालिकाको हकमा जन्म दर्ता, भत्ता कार्ड र संरक्षकको नागरिकता। अपाङ्गता भएका व्यक्तिको हकमा जन्म खुल्ने प्रमाण, नागरिकता, जन्म दर्ता, महिला तथा बालबालिका शाखाले दिएको अपाङ्ग परिचय पत्र, भत्ता कार्ड र राष्ट्रिय परिचय पत्र। आवश्यकता परेमा अन्य कागजपत्र समेत माग गर्न सकिनेछ। मिनबहादुर डाँगे, स्थानीय पञ्जिका अधिकारी एवं तातोपानी गाउँपालिका 2 नम्बर वडा कार्यालय परिवार, जर्मी, जुम्ला। हरेक कोणबाट सुशासन, रेडियो माउन्टेन एफएमको अभियान।
रेडियो माउन्टेन एफएम 94.6 मेगाहर्ज, चिमारा, जुम्ला।
विश्रामपछि पुनः स्वागत छ माउन्टेन खबरमा। अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा रुकुम पश्चिमको प्रसङ्ग। रुकुम पश्चिममा भूकम्पबाट क्षतिग्रस्त 27वटा सामुदायिक विद्यालयका भवन पुनर्निर्माण भएका छन्। 2080 कार्तिक 17 गते गएको जाजरकोट केन्द्रबिन्दु भएको भूकम्पबाट क्षति पुगेका भवनहरू कर्णाली प्रदेश सरकारको सहयोगमा पूर्वाधार विकास कार्यालय मार्फत पुनर्निर्माण गरिएको हो। पूर्वाधार विकास कार्यालय चौरजहारीका प्रमुख रामचन्द्र विशीका अनुसार पुनर्निर्माणका लागि छनौट गरिएका 43 विद्यालयमध्ये 27वटा विद्यालय भवन निर्माण सम्पन्न भएको बताउनु भएको छ। सल्यानको प्रसङ्ग। 2079 असोज 18 मा वर्षातका कारण पहिरोसँग सल्यान र जाजरकोटको सिमानामा पर्ने छेडाघाट बजार नजिकै भेरी नदीमाथिको झुलुङ्गे पुल भाँचिएको 4 वर्ष पुग्न थालिसकेको छ। तर अहिलेसम्म पुलको मर्मत तथा पुनर्निर्माण हुन सकेको छैन। स्थानीयले बारम्बार माग राख्दै आए पनि सम्बन्धित निकायले चासो नदिँदा पुल निर्माण जीर्ण अवस्थामै छ। झुलुङ्गे पुल मर्मत तथा पुनर्निर्माण हुन नसक्दा बनघाट कुपेन्डा नगरपालिका 2 बामेका बाहुनडाँडा, पारिल्ला, चैते र कुरिलेका स्थानीयको विकल्प नभएपछि ज्यानको जोखिम मोलेर भाँसिएको पुलबाट वारपार गर्न बाध्य छन्। सुर्खेतको प्रसङ्ग। कर्णाली प्रदेश सभामा गैर सरकारी विधेयक दर्ता भएको छ। पूर्व मुख्यमन्त्री राजकुमार शर्माले कर्णालीको समृद्धि तथा आर्थिक विकास सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दर्ता गराउनु भएको हो। प्रदेशसभा सचिवालयका सूचना अधिकारी राजेन्द्र पौडेलका अनुसार विधेयक दर्ता भइसके पनि सभामा टेबल भने भएको छैन। पहिलो कार्यकालका पूर्व कानुन मन्त्री नरेश भण्डारीले गैर सरकारी विधेयक दर्ता गर्नुभएको थियो भने दोस्रो कार्यकालमा शर्माले गैर सरकारी विधेयक दर्ता गराउनु भएको हो। शर्माका अनुसार कर्णाली प्रदेशमा उपलब्ध प्राकृतिक स्रोत, मानव स्रोत, स्थानीय सिप तथा उत्पादनको समुचित उपयोग हुन नसक्दा आर्थिक विकास अपेक्षित रूपमा हुन सकेको छैन। सुर्खेतको अर्को प्रसङ्ग। पश्चिम सुर्खेतको चौकिने गाउँपालिकाको गोटो क्षेत्र समथर र उर्वर भूमि हो। यहाँको हरेक स्थानीयहरूसँग 5 रोपनीदेखि 1.5 बिघासम्म खेतीयोग्य जमिन छ। यो क्षेत्रलाई चौकिनेको अन्न भण्डार पनि भनिन्छ, तर सिँचाइ अभावका कारण पछिल्लो समय यहाँको खेती प्रणाली नै प्रभावित बनेको छ। यही समस्यालाई मध्यनजर गर्दै अहिले यहाँ ठूलो सिँचाइ आयोजना बन्दैछ। जुम्लिया हामुल ताल बहुद्देश्य परियोजना। यो आयोजनाको उद्देश्य खानेपानी, सिँचाइ, वातावरण संरक्षण तथा पर्यटन प्रवर्धनलाई समेत एकीकृत विकास गर्ने गरेको छ। कालीकोटको प्रसङ्ग। कालीकोट सदरमुकाम मानमा बजारका 14 भन्दा बढी घर पहिरोको उच्च जोखिममा परेका छन्। 3वटा घर पहिरोले बगाइसकेको छ भने बाँकी घरको मुनिबाट पहिरो बगिरहेको छ। कुनै पनि बेला ती घर समेत ढल्ने जोखिम रहेको स्थानीयवासीले बताएका छन्। खाडाचक्र नगरपालिकाले प्रशासकीय भवन निर्माणका लागि जग खन्दा निस्किएको पहिरो नियन्त्रण नगर्दा बजारको मुख्य सडकसँगै नगरपालिकाका घर समेत जोखिममा परेका हुन्। अति जोखिमयुक्त क्षेत्रमा नगरपालिकाले प्राविधिक प्रतिवेदन समेत व्यवस्था गर्दै भवन निर्माण गर्न खोज्दा यस्तो विपद निम्तिएको स्थानीयको आरोप छ। माउन्टेन खबरमा अब स्थानीय खबरको पालो। जुम्लामा स्याउ उत्पादन बढ्दै गए पनि बजारको सुनिश्चितता नहुँदा किसानले वर्षभरि गरेको मेहनतको उचित मूल्य पाउन सकेका छैनन्। स्याउ पाक्नु अघि नै बगैँचामा बिक्री गर्नुपर्ने बाध्यता र बिचौलियाको प्रभावको कारण किसानले सस्तोमा उत्पादन बेच्नुपर्ने अवस्था छ। यही समस्या अन्त्य गर्न चन्द्रनाथ बहुद्देश्यीय सहकारीले यस वर्षदेखि किसानको बगैँचामा पुगेर स्याउ खरिद गरी देशका ठूला बजारसम्म पुर्याउन थालेको छ। चन्द्रनाथ बहुद्देश्यीय सहकारीकै अध्यक्ष विष्णु बुढाका अनुसार यस वर्ष 3 लाख किलो स्याउ बजारमा पुर्याउने लक्ष्य लिएको बताउनुभयो। किसानको उत्पादन उचित मूल्य नपाउने र बिचौलियाको प्रभाव बढ्दै जाने समस्या समाधान गर्न सहकारीले बगैँचामा पुगेर स्याउ सङ्कलन गरिरहेको बताउनुभयो। किसानले उत्पादनको उचित मूल्य नपाउने र बिचौलियाको प्रभाव बढ्दै जाने समस्या थियो। उहाँले भन्नुभयो, सहकारीले किसानकै बगैँचामा पुगेर स्याउ सङ्कलन गरिरहेको छ। स्याउको गुणस्तर, आकार, प्रकार अनुसार मूल्य निर्धारण गरिरहेको छ, जसले किसानलाई प्रत्यक्ष रूपमा राहत मिल्ने अपेक्षा गरिएको छ। माउन्टेन खबरमा अब अन्तर्राष्ट्रिय खबरको पालो। विमानले बनाउने लामो समय टिक्ने कन्ट्रोल अर्थात् विमान आकाशमा उड्दा बन्ने बादल जस्तो धर्काबाट हुने जलवायु प्रभाव घटाउन कृत्रिम बुद्धिमत्ता एआई प्रयोग गरेर उडान मार्गमा सामान्य परिवर्तन गर्ने प्रविधिको ठूलो स्तरमा परीक्षण सुरु भएको छ। बेलायत सरकार, गुगल, एनएटिएस, क्याम्ब्रिज विश्वविद्यालय, Imperial College London, Met Office लगायतका संस्थाको सहकार्यमा अघि बढाइएको अपरेसन ब्लू स्काइज कार्यक्रमले वास्तविक हवाई यातायातमा यसको प्रभावकारिता र सुरक्षा परीक्षण गर्नेछ। एआईले मौसम, तापक्रम, आर्द्रता र उपग्रहका तस्बिर विश्लेषण गरी लामो समय टिक्ने कन्ट्रोल बन्न सक्ने क्षेत्र पहिचान गर्नेछ। त्यसपछि त्यस्ता क्षेत्रमा जाने विमानलाई सुरक्षित सीमाभित्र सामान्य उचाइ परिवर्तन गराई कन्ट्रोल बन्ने सम्भावना घटाउनेछ। यसअघि सीमित उडानमा गरिएको परीक्षणले यस्तो प्रविधिबाट कन्ट्रोलको जोखिम पहिचान गरी विमानको मार्गमा न्यून परिवर्तन गर्न सकिने देखाएको थियो। नयाँ अनुसन्धानले यही प्रविधिलाई ठूलो हवाई मार्गमा लागू गरेर परीक्षण गरेको छ। अब खेल खबरको प्रसङ्ग। अस्ट्रेलियाको डार्विनमा चलिरहेको टप एन्ड T20 cricket श्रृङ्खलामा नेपाल एले आज हर्बर्ट हरिकेन्स एकाडेमीसँग खेल्दैछ। खेल नेपाली समयअनुसार दिउँसो 3:15 बजे सुरु हुनेछ। नेपाल एले प्रतियोगितामा यसअघि खेलेका दुई खेलमा लगातार हार बेहोरिरहेको छ। पहिलो खेलमा नर्दर्न टेरिटोरी स्ट्राइकसँग 8 विकेटले पराजित भएको नेपाल ए दोस्रो खेलमा बङ्गलादेश हाई पर्फर्मेन्स 11सँग 9 विकेटले पराजित भएको थियो। लगातार दुई हारपछि नेपाल ए आजको खेलमा पहिलो जित निकाल्ने लक्ष्यसहित मैदान उत्रिँदैछ। हर्बर्ट हरिकेन्स एकाडेमीमा पनि घरेलु परिस्थितिको फाइदा उठाउँदै नेपाल एलाई दबावमा राख्ने योजनामा हुनेछ। नेपाली टोलीमा कप्तान अनिल कुमार शाह, मयन यादव, तीर्थराज दास, कुशल भुर्तेल, पवन सराफ, रिजन ढकाल, कुशल मल्ल, लोकेश बम, रसिद खान, साहब आलम, आकाश चन्द, नारायणी जोशी, दिनेश अधिकारी, विपिन खत्री, दीपक डुम्रे रहनु भएको छ। माउन्टेन खबरको अन्तमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। छोराको होस्टेलमा हत्याको खबर सुनेर घरमा आमाको मृत्यु, वाम एकताको राग, आफ्नै घरमा नेतृत्वको दाग, सञ्चालनमा आउँदै 10 प्रसारण लाइन। केन्द्रीय सदस्यहरूलाई रविको निर्देशन, बितेको 35 वर्षको हिसाब गर्ने होइन, अबको 35 वर्षको योजना ल्याउन अनुरोध, धितोपत्र बोर्डको ध्यान दोस्रो बजारमै। जुम्लाका स्याउ बगैँचामा पुगेर स्याउ किन्दै चन्द्रनाथ बहुद्देश्यीय सहकारी 3 लाख किलो जुम्लाको स्याउ बजार पठाउने लक्ष्य। र एआईको प्रयोग गरेर विमानको उडानलाई सहज बनाउने वैज्ञानिकहरूको प्रयास। टप एन्ड T20 श्रृङ्खलामा नेपाल एले आज हर्बर्ट हरिकेन्स एकाडेमीसँग खेल्दै। हवस् त अहिलेलाई बिहान 10 बजेको माउन्टेन खबर यति नै। भोलि बिहानको 10 बजेको माउन्टेन खबरमा तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेका लागि प्राविधिक सहकर्मी नरेन्द्र रोकाले धन्यवाद दिँदै मनौरती नेपाली बिदा हुन्छु। नमस्कार, शुभ दिन।